नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका 32 वटा वडाबाट गरिने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउनका लागि काठमाडौँ महानगरपालिकाका वडा सचिवहरूलाई कम्प्युटर तालिम सम्पन्न गरिएको छ। लागौँ गतिविधितर्फ।
कम्प्युटर प्रोग्राम माइक्रोसफ्टको व्यवस्थित तथा सरल प्रयोगका विषयमा ज्ञान प्रदान गर्न काठमाडौँ महानगरपालिकाले आयोजना गरेको एक दिने तालिम सम्पन्न भएको छ। वडा स्तरमा गरिने सबै प्रशासनिक कामलाई व्यवस्थित गर्दै स्मार्ट सिटीतिर उन्मुख महानगरको अनुभूति जनताले गर्न पाउन् भन्ने उद्देश्यले सचिवहरूलाई माइक्रोसफ्ट अफिस प्याकेज 2013 सम्बन्धी तालिम प्रदान गरिएको हो। तालिमको समापन सत्रमा बोल्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले समय अनुसार काम गर्ने शैली परिवर्तन गर्नु आवश्यक रहेको बताउनु भएको थियो। प्रमुख प्रशासकीय अधिकृत कोइरालाको निर्देशन छ, हामी स्मार्ट गाडी खोज्छौं, स्मार्ट मोबाइल खोज्छौं, अन्य सबै चीज वस्तु स्मार्ट खोज्छौं। अब आफू पनि स्मार्ट बन्नुहोस् र काम गर्ने तरिका स्मार्ट बनाउनुहोस्। म ओडामा अनुगमनका लागि आउँछु, सबै काम व्यवस्थित, छिटो र छरितो भइरहेको अनुभूति सेवाग्राहीले पाएको हुनुपर्छ।
तपाईँहरू अहिले ओडामा गएर काम गर्नुहुन्छ नि, आफ्नो लागि काम गरिरहेको छ, त्यही बिहानदेखि बेलुका त्यही कारणले हो नि त। तर यही स्मार्ट तरिकाले काम गर्नु भनेदेखि नि अहिले मैले चाहिँ 12 बजी आएर 2 बजी गएर भाग्नु चाहिँ होइन, तपाईँहरू म छड्के गर्छु।
कार्यक्रममा महानगर प्रमुखको सचिवालयका सचिवालय प्रमुख नवराज ढकालले सुशासनका लागि सेवामा प्रविधिको प्रयोग अनिवार्य रहेकाले कम्प्युटरको उपयोगितालाई पूर्ण रूपमा उपयोग गरी कार्य व्यवस्थापन गर्न वडा सचिवहरूलाई आग्रह गर्नुभएको थियो।
खालका तालिमले हाम्रो नलेज मात्रै होइन, हाम्रो एटिट्युडहरू, प्रवृत्तिहरूमा पनि चेन्ज आउँछ। अहिले सुशासनका चौतर्फी आवाजहरू उठिराखेका छन्, जनताका चाहनाहरू अत्यन्त उर्लिँदो छ। अब एक त समय क्रमसँगै हाम्रो राजनीतिक परिवर्तन भइराखेको छ। राजनीतिक परिवर्तन सँगसँगै देशमा सुशासन कायम हुन नसक्दा यो द्वन्द्वहरू पनि बढ्दै गएको कुराहरू हामीले विगत थोरै समयमा धेरै खालका द्वन्द्वहरू पनि हामीले अनुभूति गरेका छौँ। त्यसो भएको हुनाले हामीले सेवा प्रवाहमा कसरी सुशासन कायम गर्ने, कसरी प्रभावकारिता हासिल गर्ने भन्ने विषयमा चाहिँ हाम्रो यस्ता खालका प्राविधिक तालिमले बढी सहयोग गर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
कार्यक्रममा तालिमका सहभागीहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएका वडा नम्बर 7 का वडा सचिव कविता राई र वडा नम्बर 31 का वडा सचिव सुरेश साहु श्रेष्ठले तालिमबाट कम्प्युटर प्रोग्राममा कार्य अभ्यास व्यवस्थित गर्ने तरिकाबारे ज्ञान लिएको र यस ज्ञानलाई व्यवहारमा लागू गर्ने बताउनु भएको थियो। एपटेक प्राली नामक संस्थाका प्रतिनिधिले प्रशिक्षण गर्नुभएको तालिममा महानगरका 32वटा ओडाका ओडा सचिवहरूको सहभागिता थियो। एक महिने तालिम दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म प्रदान गरिएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2075-76 का लागि 13 अर्ब 2 करोड रुपियाँको बजेट स्वीकृत गरेको थियो, जसलाई नगर परिषदले पारित गरेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको नगरसभाले आगामी आर्थिक वर्षका लागि 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँ बराबरको अनुमानित आय व्यय बजेट पारित गरेको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा बुधबार सम्पन्न महानगरको तेस्रो अधिवेशनको चौथो नगरसभाले बजेट पारित गरेको हो। आगामी आर्थिक वर्षका लागि पारित बजेटमा आयको आन्तरिकतर्फ 4 अर्ब 90 करोड 21 लाख 57 हजार, बाह्य स्रोतबाट 5 अर्ब 19 करोड र अन्य स्रोतबाट 1 अर्ब 4 करोड 11 लाख आय अनुमान गरिएको छ। विभिन्न विषयगत क्षेत्रमा 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँ आय व्यय बजेट पारित भएको छ।
जम्मा 13 अरब 2 करोड 12 लाख 37 हजार मध्ये पुँजीगत तथा सम्पत्ति खर्चमा 1 अरब 50 करोड 40 लाख विनियोजन गरिएको छ।
त्यस्तै तलब पारिश्रमिक र सुविधा खर्चमा 1 अरब 43 करोड 92 लाख 60 हजार विनियोजन छ। यो पहिलो पृष्ठमा अहिले हामीले दिइरहेको पहिलो पृष्ठमा यो उल्लेख गरिएको छ।
बजेटमा विनियोजित रकमबाट भौतिक पूर्वाधार विकासतर्फ 3 अर्ब 70 करोड 90 लाख 71 हजार रुपैयाँ रहेको छ। त्यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि 2 अर्ब 6 करोड 24 लाख 10 हजार रुपैयाँ, सहरी विकासतर्फ 11 करोड 81 लाख रुपैयाँ, विपद व्यवस्थापनतर्फ 15 करोड 26 लाख रुपैयाँ, वातावरण व्यवस्थापनतर्फ 50 करोड 2 लाख 92 हजार रुपैयाँ छुट्याइएको छ। त्यस्तै सामाजिक विकासतर्फ 2 अर्ब 87 करोड 72 लाख 26 हजार रुपैयाँ, सूचना तथा सञ्चार प्रविधितर्फ 23 करोड 74 लाख 50 हजार रुपैयाँ, स्वास्थ्य सेवातर्फ 13 करोड 57 लाख 96 हजार रुपैयाँ, कृषि पशु तथा सहकारी क्षेत्रका लागि 7 करोड 26 लाख 18 हजार रुपैयाँ, शिक्षाका लागि 1 अर्ब 10 करोड 63 लाख 14 हजार रुपैयाँको बजेट पारित गरिएको छ। सहरी विकास सेवाका लागि 11 करोड 81 लाख रुपैयाँ, वित्तीय व्यवस्थापन र सुशासनका लागि 5 करोड 55 लाख रुपैयाँ, चमती जग्गा एकीकरण आयोजना र मनोहरा जग्गा एकीकरण आयोजनाका लागि क्रमशः 28 करोड 80 लाख 35 हजार रुपैयाँ र 79 करोड 20 लाख 35 हजार रुपैयाँ विनियोजित गरिएको छ। यी लगायत विभिन्न कार्यगत क्षेत्रका आधारमा विभिन्न शीर्षक तथा उपशीर्षकमा बजेट रकम विनियोजित छ। विनियोजित यी सम्पूर्ण रकमलाई केन्द्रीय योजना र ओडा योजना अन्तर्गत काम गर्ने गरी ओडा कार्यालयबाट खर्च गर्न सकिने विकास रकम छुट्टै तोकिएको छ, जसमा महानगरका ओडाको क्षेत्रगत प्रकृतिलाई आधार मानी ठूला, मझौला र साना ओडाका रूपमा रकम विभाजन गरिएको छ। महानगरका 32वटा ओडामध्ये 15वटा ओडा क्षेत्रगत रूपले ठूला ओडा मानिन्छन् भने 10वटा ओडा मझौला र साना 7वटा ओडा रहेका छन्। ठूला ओडालाई 3 करोड प्रति ओडा, मझौला ओडालाई 2 करोड प्रति ओडा र साना ओडालाई 1 करोड 50 लाख रुपैयाँ प्रति ओडा भौतिक पूर्वाधार विकास कार्यका लागि छुट्याइएको छ। सन्तुलित विकास वितरण र विकासमा सबैको पहुँच बढाउन विभिन्न क्षेत्र र त्यस अन्तर्गत उपक्षेत्र निर्धारण गरेर बजेट तथा कार्यक्रम पारित भएको छ। नगरसभाले आर्थिक विधेयक 2075, विनियोजन विधेयक 2075, राजस्व विधेयक 2075 र महानगरपालिका भवन निर्माण मापदण्ड 2075 समेत पारित गरेको छ। सम्पूर्ण विधेयकहरू सहित बजेट तथा कार्यक्रममाथि नगरसभाका सदस्यहरूले आफ्नो आफ्नो धारणा राख्नु भएको थियो।
जुन अहिले चाहिँ सडक विस्तारका क्रममा टाढा टाढा जग्गा चाहिँ करोडको जग्गा चाहिँ छोडेको छ, फेरि उहाँले त्यो छोडेको जग्गा छोडेर चाहिँ जुन घर बनाएको छ उहाँलाई चाहिँ 3 गोबर दस्तुर लगाई सजाय दिने हो, त्यो सजाय स्वरूप हुनेछ भन्ने मलाई चाहिँ लाग्दछ। त्यही भएर जुन सडक विस्तारको क्रममा घर चाहिँ निर्माण गरी उहाँहरूलाई चाहिँ निःशुल्क गर्नुपर्दछ।
महानगरपालिकाले घरबार कर, विभिन्न सङ्घ संस्थाको कर जुन तरिकाले उठाइरहेको छ त्यसलाई हामीले अलिकति सिस्टमेटिक तरिकाले कम्प्युटराइज गरेर उठाउन सकेको खण्डमा अवश्य पनि यसले सहयोग पुग्छ जस्तो लाग्छ।
मलाई लाग्छ 10% 15% मात्र दर्ता भइरहेको छ। तर हुन त हाम्रो अस्ति एउटा पत्रचार भइसक्यो, केही मात्रामा हामीले आफ्नो कर्मचारी खटाएर दर्ता गऱ्यौँ, दर्ता भयो। तर फेरि मान्छेले बाध्य नभइकन चाहिँ म दर्ता गर्न नआउने यस्तो खालको सिस्टम अहिले छ।
पार्किङ शुल्क लिने भनेको हामीले पार्किङ एरिया छोडेको लागि शुल्क लिने हो कि सबै बाटोमा पार्किङ गरेर राखेकालाई शुल्क लिने हो? तपाईँ रिङ रोड वरिपरि हेर्न जानुहोस् न, सबै यातायातको व्यवस्थाको बसहरू, ट्रकहरू, मालवाहक सामान गाडीहरू सबै बाटोमा राखेको हुन्छ।
हाम्रा वडाभित्र धेरै वडाहरूमा अहिले ट्याक्सी पार्किङ गर्न दिने हो भने ट्याक्सीलाई मिटरमा पुग्न पनि सिकाउन सक्ने।
हामीले सिङ्गो चाहिँ यो रथ पार्कदेखि लिएर माइती घर मन्दिरला र त्यो कार्यक्रममा अभियानमा चलाउँदाखेरि वडामा सीमित बजेट आएको छ। हामीले सहेर एउटा सिङ्गो काठमाडौँ बनाउने कुरामा हामीले सहेर ठिकै छ वडामा बजेट अनुदान निर्णय गरेर योजना कार्यान्वयन गर्छ। त्यस कारणले वडा सदस्यज्यूहरूको 50 लाख राख्ने, 40 लाख राख्ने कुराले कुनै अर्थ राख्दैन। यसमा सबैले लाख राख्ने केही फरक पर्दैन। वडाले विकास गर्ने।
बजेट विनियोजन गर्दाखेरि अथवा कुनै पनि विकास निर्माणका कार्यहरू गर्दाखेरि वडा समितिबाट पास गर्नुपर्छ अथवा वडा सदस्यहरूले पनि त्यो बैठक बस्दाखेरि प्रस्ताव गर्नुपर्दछ भन्ने चाहिँ नीति दियो भने यो कुरा नै समाप्त हुन्छ।
विकास गर्नु धेरै गाह्रो, धेरै कामहरू छ। तपाईँको वडामा धेरै ठाउँमा ढल बाटो सबै पिच भइसक्यो होला, खानपानको पनि व्यवस्था छ। मेरो वडामा 6 नम्बर वडामा अझ पनि तपाईँको माथिल्लो हाम्रो चारवटा उत्तर, दक्षिण, पूर्व, पश्चिमको एरिया छ। दक्षिणमा हाम्रो बुढानीलकण्ठ पर्छ, पश्चिममा गोकर्णेश्वर पर्छ, यता साथ के अरे दक्षिणमा तपाईँको यो गोठाट पर्छ। त्यो भएको भएर हाम्रो वडा अलिक विकट पनि छ।
नक्सा पास गरेको धारा जग्गाको सिफारिसलाई क्रमशः 10,000 5,000 गरेको छ। सो सम्बन्धमा काठमाडौँ महानगरपालिका घोषणा हुनु पूर्वका घरहरूलाई नक्सा पास भएको सरहमा नि सिफारिस दस्तुर 1000 मात्रा कायम गरियोस्।
हिजोको र आजको चाहिँ डिफ्रेन्स भयो भनेदेखि हामी जनता माझलाई भन्न सक्छौँ र जुन घरको अहिले जुन नक्सा पासको 75% छ यसलाई चाहिँ हुँदै हुँदैन। यो चाहिँ किनभने यो गर्नु भने हामी शासक हुन्छौँ, हामी सेवक हुँदैनौँ।
जस्तो हाम्रो वडामा विगत 2072 सालको भूकम्पले 1.5 आना 2 आनामा जग्गामा बनेर भित्रपट्टि घर लडेर अहिले छाप्रो बनाएर बाहिर बसिरहनु भएको छ। त्यस्ता मान्छेहरू लगभग 6-7 जना 8 जना जति हुनुहुन्छ। ती मान्छेहरूलाई यो कुनै पनि मापदण्ड अहिले नयाँ बनाउनलाई समस्या छ। यो ब्याङ्कबाट लोन लिनलाई पनि यो के अरे अहिले आएको सरकारको 50,000 पैसा लिनुभयो, अब यो 3.5 लाख अरू पैसा आउने कुराहरूमा पनि त्यो उहाँहरूलाई अन्यल भइरहेको छ।
आगामी आर्थिक वर्षका लागि पारित रकम आर्थिक वर्ष 2074-75 मा स्वीकृत रकममा 1.1% ले बढी छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।